रासोपा उपाध्यक्ष स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। उहाँ सुरुवाती चरणदेखि नै इलाममा हुनुहुन्छ। उहाँले कस्तो माहौल पाउनु भएको छ थोरै प्रतिक्रिया लिन्छौँ। नमस्कार डाक्टर साहब, स्वागत गरेँ।
हजुर धन्यवाद।
कस्तो पाउनु भएको छ माहौल?
एकदम उत्साह छ, उमङ्ग छ। अब यो लोकतान्त्रिक पर्वको रूपमा चाहिँ आदरणीय इलामका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले यसलाई लिनुभएको छ। साधारणतया स्थिर मतदान हुने ठाउँ हो होइन इलाम भनेको, अनुमान गर्न सकिने खालको नतिजाहरू आउने गर्दथ्यो। तर यसपालि चाहिँ मतदाताहरू धेरै नै चलायमान हुनुभएको महसुस गरेको छु र हामी नयाँ पार्टी नयाँ उम्मेदवार लिएर मैदानमा जाँदै गर्दाखेरि एउटा उत्साह छ। तर नयाँ पार्टी भएको हुनाले पुराना पार्टीगत वफादारीका कारण धेरै खुल्न पनि चाहिराख्नु भएको छैन। तर त्यो मानेमा मलाई तनहुँकै जस्तै जस्तै नतिजा आउँछ कि भन्ने पनि आशा गरिरहेको छु। मैले तनहुँमा पनि यसरी खुल्नुहुन्थेन, तर हामीलाई आँखाको इसाराले घन्टी नै बजाउने हो, वैशाख 15मा चाहिँ घन्टी नै बजाउने हो भनेर चाहिँ भनिराख्नु भएको छ। इलाम बजारमा असाध्यै राम्रो माहौल बनेको छ। देउमाई नगरपालिकामा आज हामी चुलाचुलीमा छौँ। योभन्दा अगाडि अब माङ्सेबुङ र फाकफोकथुममा हाम्रा सभापतिजी लगायत सबैजना केन्द्रीय नेताहरू पनि लामो समय बिताउनु भएको हुनाले एउटा माहौल चाहिँ बनिरहेको छ। हामीले देखेअनुसार अब यो करिब करिब चारवटा पक्षकै चाहिँ एकदम टफ कम्पिटिसन छ जस्तो लाग्छ।
सुरुवाती चरणबाट यहाँसम्म आइपुग्दा के फरक पाउनुभयो तपाईँ?
एकदम हाम्रो बेस एकदम चाहिँ कमजोर त नभनौँ, अब एकदम तल नै थियो होइन। गत मङ्सिर 2079 को निर्वाचनमा हामीले कति 1300 चान्चुन भोट मात्रै लिएर आयो। अब आज त हामी हजारौँको भोटको कुरा गरिराखेका छौँ। त्यसैले 10 गुणा 15 गुणा 20 गुणा चाहिँ भोट बढाउने महत्त्वाकांक्षाका साथ तमाम साथीहरू आउनु भएको छ, घर घर दैलो गर्नुभएको छ होइन। झन्डै हाम्रो चाहिँ अब 1,15,000 भोटर भएको ठाउँ जसमा चाहिँ हामीले धेरै पहल गरेका छौँ। तर अब भूगोलको हिसाबले एकदम विकट छ। इलामको पश्चिमी भेग भनेको इलामको कर्णाली भनेर चिनिएको ठाउँ हो। अब यता भेग आउन पनि पुरै तल झापा झरेरै आज चुलाचुली आउँदा पनि होइन घन्टौँ लाग्ने, एकदम गर्मी छ होइन।
त्यही त, यहाँ गर्मी छ त्यहाँ।
त्यसैले यो सबै हामीले छिचोल्दै चाहिँ एउटा राम्रो बिन्दुमा हामी आइपुगेका छौँ जस्तो मलाई लाग्छ।
अन्त्यमा डाक्टर साहब, चुनाव इलाममा छ, यद्यपि सङ्घीय प्रतिनिधि सभा सदस्यका लागि हो यो, तर मुद्दाहरू केन्द्रका छन् र विशेष गरेर अझ रवि लामिछानेको वरिपरि घुमिराखेको छ सहकारी ठगी प्रकरण भन्ने विषय, यसले चाहिँ कतिको असर पार्छ?
होइन, मुद्दा दुईटा हुन् अहिले विशेषतः। एउटा सङ्घीय सांसदको रूपमा मिलन लिम्बूले के गर्नुहुनेछ होइन, त्यसमा चाहिँ राष्ट्रिय एजेन्डाहरू, सुशासन समुन्नतिका एजेन्डाहरू जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइराखेका छ त्यसमा नै जोडिने हो। तर यो हाम्रो सिस्टममा के हुँदो रहेछ भने सांसदहरूबाट ठुलो अपेक्षा गरिएको हुने रहेछ। विकास निर्माण पनि यसैले गरिदियोस् भन्ने अपेक्षा चाहिँ त्यो पुरानै धङधङ्गी पनि हो। यद्यपि सङ्घीयतामा गइसक्यौँ, झन्डै झन्डै 400 अरब रुपियाँ तल विनियोजन हुन्छ। प्रदेश सरकारहरू, स्थानीय तह 753वटा स्थानीय तहहरूमा ठुलो रकम आउँदा आउँदै पनि सांसदले पनि भूमिका खेलोस्। यद्यपि वडा अध्यक्षको जति पनि बजेट हुँदैन सांसदसँग होइन, त्यसैले त्यो छँदैछ।
त्यो त लडाइँ छँदैछ नि संसदमा, त्यो संसदीय विकास कोषको कुरो
त्यसैले स्थानीय विकास मै पनि धेरै भूमिका खेलिदिए हुन्थ्यो भन्ने अपेक्षा जुन छ त्यसलाई पनि मिलन लिम्बूजीले अब यहीँका अर्ग्यानिक उम्मेदवार, हामीले अकबरे उम्मेदवार भनेका छौँ उहाँलाई होइन, माङ्सेबुङमै जन्मनु भएको, यहीँ भिज्नु भएको, राम्रोसित परिचित हुनुहुन्छ। यहाँको जनसाङ्ख्यिक बनोट, यहाँको भूगोल, यहाँको हावापानी, यहाँका आर्थिक सम्भावनाहरू होइन, सामाजिक चाहिँ स्वरूप सबैसँग असाध्यै गहिरोसित परिचित उम्मेदवार, तर युवा पनि हुनुहुन्छ होइन, एक किसिमको आशा बोकेको चाहिँ पछि धेरै गर्न बाँकी रहेको उम्मेदवार हुनुहुन्छ र उहाँले स्थानीय मुद्दाहरू पनि दिइराख्नु भएको छ। बाटोघाटोका कुराहरू होइन, अलपत्र परेका यहाँका चाहिँ ठेक्काहरू, ती ठेक्काका पछाडि रहेका पात्रहरू होइन देखि लिएर सुशासनका विषयहरू, सुशासनका पात्रहरू, के सुशासनका मुद्दाहरू त्यसैसँग जेलिएका छन्।
सङ्केतै सङ्केतमा हान्नुभयो है तपाईँले।
शिक्षा, स्वास्थ्य, यहाँका स्थानीय उत्पादनहरूले बजार नपाइरहेको, कृषकले चाहिँ मूल्य नपाइरहेको र
त्यो त यी तमाम विषय छन्, तर चर्चा सहकारीको छ भने के मैले
चुलाचुलीकै विषयमा पनि अब जस्तो इलाम बजार टाढा छ नि, यहाँ एउटा इलाका प्रहरी कार्यालय भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ होइन। यहाँनिर चाहिँ सिडिओको शाखा कार्यालय जस्तै पनि स्थापना, एउटा नागरिकता लिनलाई होइन, सामान्य त्यो जुन प्रशासनिक सेवा प्रवाहका कुराहरूको लागि पनि हामीलाई असाध्यै अपायक पर्यो इलाम बजार पुग्नुपर्ने भन्ने आउँछ। यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले गृहमन्त्रीजीकै ध्यान आकर्षण गरेका छौँ र गृहमन्त्रीजीकै जुन प्रसङ्ग यहाँले लिएर आउनुभयो त्यसमा उहाँले धेरै फोरमहरूमा जवाफ दिइसक्नु भएको छ होइन, धेरै धेरै एड्रेस गरिसक्नु भएको छ स्पष्टसित।
म त स्किप गर्न लाग्नुभयो कि भन्ठानेको बोल्नुभयो।
उहाँको फेसबुकका ट्विटरका टाइमलाइनहरू हेर्नुभयो भने अब हामीले त्यसलाई दोहोऱ्याइराख्नु परेन, होइन? उहाँले चाहिँ स्पष्ट पारिसक्नु भएको छ, पर्याप्त छ, पर्याप्त
त्यही पर्याप्त हो, त्यही पर्याप्त हो। अनि अर्को डाक्टर साहब, अन्तिमको नि अन्तिममा पहिचानको विषय दह्रो रूपमा खरो रूपमा उठेको छ र सबैलाई सोध्ने प्रश्न यो मैले रासोपाका कम्तीमा कि बलियो जरो गाडेर बसेका दुईटा पार्टीहरू यहाँ छन्, एमाले र कङ्ग्रेस। त्यति सजिलो छ र यो चुनौती पार गर्न?
होइन। तपाईँ यो प्रश्न कसलाई सोध्दै हुनुहुन्छ? तनहुँबाट 35,000 भोट लिएर आएर जितेको सांसदलाई सोध्दै हुनुहुन्छ, होइन? त्यो नै नजिर हो, त्यो नै नजिर हो।
अहिले तपाईँहरूमाथि पनि धेरै प्रश्नहरू आइसकेको कारणले पनि
तनहुँलाई पनि कुनै अमुक पार्टीको यो वीरता होइन, होइन? यो जनताको मन जित्ने भन्ने काम, होइन? यो जमिनदारी प्रथा हामीले उन्मूलन गरे धेरै भयो।
आदरणीय
त्यसैले इलामलाई पनि कुनै पार्टीसँग जोडेर हेरिन्थ्यो, त्यति बेला विश्वसनीय विकल्प थिएन के।
उपस्थित महानुभावहरू, यो रोडको छेउमा
कङ्ग्रेस कम्युनिस्टलाई मन पराएन भने पनि एकदम उग्र पार्टीहरूतिर समात्नुपर्ने हुन्थ्यो।
यातायातलाई डिस्टर्ब हुने गरी राखिएका सवारी साधनहरूलाई बाइकहरूलाई
अहिले चाहिँ मूलधारको बहुलवादी लोकतान्त्रिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जो आफ्नो जन्मकालकै छोटो अवधिमा चाहिँ राष्ट्रिय दल बनिसकेको छ र 84को लागि ठुलो चाहिँ एम्बिसन लिएर अगाडि बढेको छ।
म साइड लगाइदिनु हुन सर्वप्रथम हार्दिक अनुरोध गर्दछु। र हामी अब ढिला नगरी हामी समयको ख्याल गर्दै हाम्रो आजको यो विशेष चुनावी कोण सभालाई हामी औपचारिक
त्यसैले जनताको ध्यान, मन, आँखा सबै यता मोडिसकेको छ घन्टीतिर।
पहिचान पहिचान पहिचान
रूपमा अगाडि बढाउनेछौँ।
पहिचान चाहिँ हामी बहुलवादी लोकतान्त्रिक पार्टी भएका हौँ।
र आज हामीमा हाम्रो ढुकढुकी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान उपप्रधान एवं गृहमन्त्री माननीय रवि लामिछानेज्यू आइसक्नु भएको छ।
हामी बहुअस्तित्व, मान्छेको बहुपहिचानलाई स्वीकार गर्दछौँ, होइन? हाम्रो सनातन सभ्यता जसमा किराँत सभ्यता पनि पर्दछ, हिन्दू बुद्ध सबै सभ्यताहरू अटाउने, हाम्रो चाहिँ सांस्कृतिक धार्मिक विविधता यो सबै अटाउने, होइन?
उहाँलाई म अग्रभागमा आएर उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै विविधता चाहिँ अटाउने खालको एउटा समृद्ध राष्ट्रियताको हामी खोजी छौँ। त्यसैले स्थानीय जनभावनाको पहिचानका विषयमा, बहुअस्तित्वका विषयमा हामी पूर्ण सम्मान गर्दछौँ। र यति मात्रै मैले इलामको आमसभामा पनि भनेको थिएँ। तर तपाईँले पहिचानलाई तपाईँको अनुहारमा मात्र कैद गर्न खोज्नुभयो भने चाहिँ त्यसले द्वन्द्व निम्त्याउन सक्छ, होइन? मान्छेका तपाईँ शाकाहारी हुनुहोला, तपाईँ महिलावादी हुनुहोला, तपाईँ लिम्बू मूलको नेपाली नागरिक हुनुहोला, तपाईँ टेनिस खेलाडी हुनुहोला, तपाईँ लामो दूरीको धावक हुनुहोला, होइन?
ठ्याक्क मिलाउनु भयो मेरो चाहिँ।
यो एकदम विश्वविख्यात दार्शनिक अमर्त्य सेनले पनि भन्नुभएको छ कि यो कन्फ्लिक्ट र आइडेन्टिटीको बारेमा एकदम बडे बडे शोधहरू भएका छन्। त्यसैले मान्छेको बहुआयामिक जुन पहिचान हुन्छ, अस्तित्व हुन्छ, त्यसलाई हामीले स्वीकार गरेर अगाडि जानुपर्छ। र यहाँका जो किराँत समुदाय, लिम्बू समुदाय, राई समुदायले उठाउनु भएको प्रश्न पनि एकदमै जायज छ। कुन मानेमा भने चाहिँ आफ्नो लोप हुन लागेको रीतिरिवाज, भाषा, संस्कृतिमा अतिक्रमण नहोस्, यसलाई जोगाउन पाइयोस्, होइन?
सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीका
यो मेरो सदियौँदेखि चलिआएको एउटा एन्सेस्ट्रल पहिचानमा मैले गर्व गर्न सकूँ, यो लोप नहोस् भन्ने त्यो त जायज छ नि।
गृहमन्त्रीज्यू तथा हाम्रो पार्टीका सभापति लगायत सम्पूर्ण घन्टी मित्रहरूमा जय घन्टी भन्न चाहन्छु।
एउटै समस्या चाहिँ अब त्यो निषेधको राजनीति चाहिँ गर्न भएन, सहअस्तित्व र पारस्परिक सम्मानकै राजनीति हामीले गर्नुपर्ने हुन्छ।
म हजुरहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक हो
नेपालको संविधानको स्पिरिट पनि त्यही हो र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पिरिट पनि त्यही हो।
घन्टी त बज्यो बज्यो।
सबै अटाउने त्यो चाहिँ समृद्ध राष्ट्रियताको खोजीमा छौँ। बहुलवादी लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन खोजेको समाज पनि त्यस्तै नै हो।
शरीरमा जीर्ण एक घर मात्र लुगा भए पनि रित्तो पेटलाई सान्त्वना दिन एक रोटी मात्र खानु परे।
तपाईँले दाबी गरे जस्तै तपाईँ पहिलो हुनुहोला, त्यो स्वीकार गरौँला अहिलेलाई। दोस्रो को होला तपाईँको अनुमानमा? तपाईँ त हिँड्नु भएको छ।
के कुरा?
हाम्रो माननीय सभापति गृहमन्त्री रवि लामिछानेज्यू आइसक्नु भएको छ।
ए होइन, प्रतिस्पर्धा छ, चर्कै प्रतिस्पर्धा छ। गत मङ्सिरकै निर्वाचन हेर्दा पनि अब काङ्ग्रेस एमाले परम्परागत शक्ति भए, अब अहिले नयाँ उदीयमान पार्टीहरूले पनि उनीहरूलाई विश्वसनीय चुनौती, क्रेडिबल थ्रेटको रूपमा अगाडि आइसक्यो।
अब आजको हाम्रो शुभारम्भ घन्टी बजाएर हाम्रो आजको यो महत्त्वपूर्ण दिन हाम्रो कोण सभालाई उद्घाटन गर्नुहुनेछ र सम्पूर्ण घन्टी प्रेमी मित्रहरूले तालको ताली बजाएर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर यहाँ कसरी हेरिँदैछ डाक्टर साहब, यो सक्यो के भनिँदैछ भने रासोपाले कङ्ग्रेसको भोट काट्यो भने एमालेलाई फाइदा हुन्छ, यतापट्टि मुडाले चाहिँ एमालेको भोट काट्यो भने कङ्ग्रेसलाई फाइदा हुन्छ, यसरी
धन्यवाद छ
यस्तै यस्तै हिसाब किताब तनहुँमा नि
हेरिँदैछ यहाँ।
सभापति एवं माननीय गृहमन्त्रीज्यू।
गरेका थिए, होइन? सब फ्लप खायो। त्यसैले यो जनता धेरै चलायमान छ।
अब हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हाम्रो आजको निर्धारित समयभन्दा कार्यक्रम केही ढिला सुरु हुनु गएकोमा हामी क्षमा प्रार्थी छौँ र हामी अन्य कुरालाई साङ्गीतिक कोसेलीहरू पनि बिचबिचमा जोड्दै जानेछौँ।
अहिले डिजिटलाइजेसन, डेमोग्राफी र डायस्पोरा तिनवटा डीले यो चुनावी माहौललाई धेरै असर गरेको छ। बाहिर विदेशबाट कस्तो कस्तो फोन आइरहेको छ तपाईँ हामीलाई थाहा छैन नि, होइन? तर अनुमान गर्न सक्छौँ कतातिर चाहिँ ढल्कनुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। युवा मतदाताहरूको सङ्ख्या बढेको छ, सूचना प्रविधिको पहुँच फरक ढङ्गले पुगेको छ। त्यसैले यो परम्परागत हिसाब किताब चाहिँ
अहिलेको लागि हामी हाम्रो देशलाई
काम लाग्दैन अब।
भत्कन्छ, काम लाग्दैन, भत्कन्छ।
सम्मान गर्दै हाम्रो
यसपालि भत्कन्छ।
धन्यवाद डाक्टर साहब।
ल।
देशको माया।